दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमा काफले। यति बेला मुलुक खेलकुदमय बनेको छ। नेपालगञ्जलाई केन्द्र बनाएर प्रदेश 5 का विभिन्न 4 जिल्लामा राष्ट्रिय खेलकुदका विभिन्न 35वटा खेलहरू भइरहेका छन्। राष्ट्रपतिले हिजो अर्थात् बिहिबार मात्रै नेपालगञ्ज रंगशालामा खेलको औपचारिक उद्घाटन पनि गर्नुभयो। राष्ट्रिय खेलकुद प्रतियोगिताको कुरा गर्दाखेरि भैरवा, नेपालगञ्ज जस्ता गर्मी हुने ठाउँमा यी खेलहरू भइरहँदा खेलाडीलाई केही समस्या हुन्छ कि या खेलाडीहरूमा केही समस्या आउँछ कि भन्ने खालका प्रश्नहरू पनि उब्जिरहेका छन्। त्यसै गरेर राष्ट्रिय खेलाडी उत्पादन गर्ने यो खेलले किन निरन्तरता पाउन सकेन, जबकि 8औं राष्ट्रिय खेलकुद भर्खरै सुरु भएको छ। 2038 सालमा पहिलो राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना भएको थियो। यी यस्ता प्रश्नमा केन्द्रित रहेर निरन्तरताको विषय, व्यवस्थापकीय त्रुटिका विषय, कमी कमजोरीहरू औल्याउनका लागि आज हामी कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषद राखेपका पूर्व सदस्य सचिव, यसै गरेर नेपाल ओलम्पिक कमिटिका पूर्व अध्यक्ष किशोर बहादुर सिंह। स्वागत छ यहाँलाई कार्यक्रममा। हामी महाकुम्भ भनौँ, कुम्भ मेला भनौँ, राष्ट्रिय खेलकुद प्रतियोगिता जुन सुरु भइरहेको छ यस विषयमा सुरुवात गर्छौँ, यस विषयमा चर्चा गर्छौँ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता हिजोबाट औपचारिक रूपमा सुरु भएको छ। यद्यपि खेल भने चैत्र 27 गतेबाटै सुरु भएको हो।
सुरु भयो।
राष्ट्रिय खेलकुद जस्तो कुम्भ किन जहिले पनि फितलो व्यवस्थापनका कारण आयोजना हुन्छ, किन यस्तो हुन जान्छ?
अब यो मुख्य कुरा यो राष्ट्रिय जुन यो प्रतियोगिताहरू छन् त्यसलाई मुख्य के हो त भन्दा त्यसको उद्देश्य मुख्य कुरा हेर्नुपर्ने हुन्छ। यसको मुख्य दुईटा उद्देश्य के हो त भन्दाखेरि ठाउँ ठाउँमा गर्नुको अहिलेको अवस्थामा गर्नुको उद्देश्य के त भन्दा देशमा एउटा यो भौतिक पूर्वाधारको अभाव भएको अवस्थामा भौतिक पूर्वाधारको वृद्धि गर्नु ठाउँ ठाउँमा जहाँ जहाँ छैन। र अर्को चाहिँ के छ त भने जहिले पनि यसलाई साफ गेमलाई चाहिँ टार्गेट गरिराखेको हुन्छ। जुन बेला साफ गेम हुन्छ त्यसपछि यो नेसनल प्रतियोगिताबाट साफलाई चाहिँ राम्रो खेलाडीहरू छनौट गरेर प्रतिस्पर्धी बनाउने चाहिँ मुख्य लक्ष्य हुन्छ। अब यो कुरालाई टार्गेटलाई बनाएर चाहिँ यो राखेको हो।
हजुर।
अब त्यसमा के भइरहेछ त भन्दाखेरि अब साफ गेमको पनि टाइम फिक्स हुन सकेको छैन। अहिले नेपालले गर्ने भन्ने कुरा भइरहेको छ तर भौतिक पूर्वाधारहरू बनेको छैन। अब यो भूकम्पले गर्दाखेरि पनि धेरै विध्वंसहरू भए, त्यसले गर्दा पनि समय हुन नसकेको चाहिँ नि मलाई चाहिँ महसुस भएको छ। र अर्को कुरा चाहिँ के छ त भन्दा यो जब चाहिँ यो राष्ट्रिय च्याम्पियनसिपहरू विभिन्न ठाउँमा हुन्छ, एउटा त के छ भने छनौट सुरुमै छनौट गर्न नसकेको र यो समय नभएको जस्तो पनि देखिन्छ। जस्तो क्षेत्र नम्बर 5 मा पहिले गएर चाहिँ कुन कुन ठाउँमा हलहरू छन्, यथावस्थामा छन् र कहाँ ठाउँमा नयाँ बनाउनु पर्ने छ, नयाँ बनाउनुको लागि कति समय लाग्छ भन्ने यो कुराको डिटेल नभएर जस्तो पनि यहाँ फेरि धेरै चाहिँ समयमा धेरै अवरोध हुन्छ कामहरू, के कहिले हडताल हुने कहिले के हुने। त्यसैले जहिले पनि यो टाइमको जुन फिक्स गरिन्छ नि त्यसलाई जहिले पनि 3-4 महिनाको ग्याप दिएर चाहिँ यसलाई फिक्स गरियो भने सम्भव रहँदै गर्दा
यद्यपि खेल जारी रहँदै गर्दाखेरि खेल स्थल बन्ने काम पनि त्यो सँगसँगै हुन्छ।
हुन्छ होइन। अब त्यसैले त्यो चाहिँ त्यस्तो किसिमबाट गऱ्यो भने यो यथावत समयमा नै हुनसक्छ। त्यो नभएको पनि देखिन्छ। विभिन्न कारण छन्, त्यसले गर्दाखेरि पनि अब यो नभएको हुनसक्छ। तर यो खेल जुन भइरहेको छ त्यो राम्रै हो, राम्रै हुनुपर्छ।
जस्तो 2038 सालबाट नेपालमा राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना सुरु भयो र अहिलेसम्म हामी 8औं खेलकुद प्रतियोगिताको आयोजना गरिरहेका छौँ, जबकि दुई दुई वर्षमा गर्नुपर्ने खेल प्रतियोगिता हो यो। यसको विलम्बताको, यसको ढिलासुस्तीको, जहाँबाट राष्ट्रिय खेलाडीहरू उत्पादन हुन्छन् उनीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्ने, उत्पादन गर्ने एउटा यो स्थल पनि हो। तर किन यस्तो हुन गइरहेको छ?
अब यो के हुन्छ भने यसमा अब यो जुन अब राष्ट्रिय खेलकुद परिषदको जुन ऊ हुन्छ नि, निर्माण हुन्छ नि, 4-4 वर्षमा सदस्य सचिवको कार्यकाल भनेको 4-4 वर्षमा हुन्छ। अब त्यसमा के हुन्छ त भन्दाखेरि अब बोर्डहरू पनि कहिले सही रूपमा नआउने, पुरा नभइसक्ने पनि यस्तो स्थिति पनि हुन्छ। र यो मुख्य कुरा राष्ट्रिय खेल भनेको के हो भने यो त खेलकुदको उपल्लो तह हो क्या, उपल्लो तह हो। त्यसैले त्यसलाई गर्नको लागि अरू प्रतियोगिताहरू चाहिँ नि नियमित भएर गयो भने यसले पनि एउटा नियमितता पाउँछ। जस्तो जस्तो यो खेलकुदको पनि कस्तो हुन्छ भने जिल्ला स्तरीय हुनु पर्यो, प्रदेश स्तरीय हुनु पर्यो, त्यसपछि राष्ट्रिय स्तर हुनु पर्यो, त्यसपछि यो चाहिँ कि 60औँ राष्ट्रिय स्तरको चाहिँ गेमहरू भयो भने यो चाहिँ नि सही अवस्थामा चाहिँ नि आउन सक्छ। त्यही तल्लो जुन प्रतियोगिताहरूलाई चाहिँ नि ठिक समयमा एउटा क्यालेन्डरमा चाहिँ नि हामीले लिएर जान सक्यौँ भने यो चाहिँ एक्ज्याक्टली समयमा चाहिँ नि हुनसक्छ जस्तो मलाई लाग्छ। तर त्यसको चाहिँ नि अभाव चाहिँ नि अहिले देखिएको छ।
जस्तो मन्त्रालय र परिषदमा जुन एक किसिमको टसल जहिले पनि देखिन्छ नि, एउटा मन्त्रालयले मिति तोक्ने, त्यसपछि परिषदले फेरि अर्को मिति तोक्ने, यो मिति तोकातोकको विषयमा जहिले पनि प्रतियोगिता सरिरहने यो समस्या छ नि, यो तपाईँको समयमा पनि हुन्थ्यो?
जस्तो हजुर त्यही त मैले हजुर हजुर किन त भन्दाखेरि हजुर यो छ। हजुर होइन होइन, मेरो समयमा त मैले चाहिँ नि कुनै म त 59 63 भएको हो, तर मैले चाहिँ नि त्यो गर्नुपर्छ भन्ने महसुस मैले चाहिँ नि गरिनँ, किन यो तल्लो स्तरको कुनै पनि प्रतियोगिता भएको थिएन। त्यस कारण त्यसले त्यो नगरेर माथिको एकैचोटि गरेर आफ्नो चाहिँ नि स्वार्थको लागि परिपूर्ति गर्नको लागि चाहिँ मैले ठानिनँ कि। र अर्को एउटा कुरा चाहिँ के छ त भन्दाखेरि यो मन्त्रालय र जुन खेलकुद जुन परिषदको छ नि त्यो बिचको पनि समन्वयको पनि अभाव देखिरहेको। जस्तो पहिलेको अवस्था गरौँ, तपाईँले भने 28 सालदेखि 38 सालदेखि छ, 38 सालदेखि सीमित रूपमा कसरी भयो त भन्दाखेरि खेलकुद परिषदको निर्णय नै बढी महत्त्व दिन्थ्यो क्या।
38 सालदेखि।
किन त भन्दा त्यो अवस्थामा यो सेन्ट्रलाइज सिस्टम थियो, सेन्ट्रलाइज सिस्टममा खेलकुद परिषदले ठुलो चाहिँ नि महत्त्व भइरह। अहिले आएर के भइरहेछ त भन्दा खेलकुद परिषदको उसमा पनि एउटा यो मन्त्रालय पनि गठन भइसक्यो। त्यो बेला मन्त्रालय थियो, तर मन्त्रालयका को चाहिँ नि एउटा जुन शाखाले मात्रै सीमित गरेर हेर्थ्यो कि पुरै त्यसको क्याबिनेटै पुरै इन्भल्भ हुन्थेन र खेलकुद परिषद एउटा मन्त्रालय जस्तै किसिमले चाहिँ मुभ गरेको हुन्थ्यो। त्यो मुभ गर्दाखेरि के हुन्थ्यो, उसले पुरै डिसिजन गरेर स्वतः डिसिजन गर्न पाउँथ्यो र त्यसरी चाहिँ नियम 4-4 वर्षमा हुनुपर्ने, 2-2 वर्षमा जुन बेला हुनुपर्ने थियो त्यो नियमित रूपमा चाहिँ नि पाइरहन्छ। त्यसैले अहिले जुन अब जुन राजनीतिक परिवर्तन भयो त्यो भयो, डिसेन्ट्रलाइज सिस्टम सेन्ट्रलाइज सिस्टमबाट डिसेन्ट्रलाइज सिस्टममा गएको छ। त्यसमा चाहिँ के भइरहेको छ, अरू संरचनाहरू के सही रूपमा चाहिँ सञ्चालन गर्न सकेको छैन। जस्तो एज फर इक्जाम्पल मन्त्रालय खडा भयो अहिले आएर, खेलकुद परिषद पनि छ।
हजुर।
त्यो दुइटैको चाहिँ के छ भने काम चाहिँ डुप्लिकेसन अफ वर्क भइरहेछ, डुप्लिकेसन भइरहेछ कि एउटा हुनु पर्यो कि अर्को हुनु पर्यो, कि खेलकुद परिषद भइसकेपछि खेलकुद परिषदकोलाई अर्कै रूपबाट चाहिँ लिएर जान सक्नु पर्थ्यो। त्यो त के त भने नीति र सरकारको नीतिमा भर पर्ने कुरा हो कि। त्यसरी कस्तो भयो त भन्दाखेरि यो हाँसको चाल पनि भएन बकुलाको चाल जस्तो भन्ने सेन्ट्रलाइज सिस्टममा पनि गएर अब सबै चाहिँ डिसेन्ट्रलाइज सिस्टम भएर गइसकेको छ। प्रदेशको उसमा गएर 7 प्रदेशमा अहिले आइसकेको छ। तर तपाईँले हेर्नुहोस् भने केन्द्रीयकरण नै भइरहेछ। अहिले सङ्घहरूको चाहिँ नि जस्तो चाहिँ नि खेलकुद परिषदको यो राइट ह्यान्ड भनेकै सङ्घहरू हो, सङ्घहरू पनि त्यस्तै किसिमको सेन्ट्रलाइज सिस्टममा छ। त्यसलाई चाहिँ अलिकति डिसेन्ट्रलाइज गरेर पावरको डिसेन्ट्रलाइज गरेर चाहिँ त्यसलाई अलिकति चेन्जमेन्ट गराउनु पर्ने आवश्यकता पनि देखिन्छ। अब मैले अनुभव गरेको यही चिजहरू हो, यही चिज भएको हुनाले पनि यो समय समयमा नहुन सकेको मूल कुरा चाहिँ त्यो टसलमै रूपमा आउँछ कि
पक्कै पनि जस्तो मन्त्रालय र परिषद बीचको अहमताको टक्करले जहिले पनि खेलकुद नै प्रभावित हुँदै आएको छ भन्नेमा चाहिँ यहाँ पनि सहमत हुनुहुन्छ होइन त?
परिषदको बिचमा अहमता र कोअर्डिनेसन छैन। म समझ्छु कोअर्डिनेसन त्यसमा चाहिँ भइरहेको छैन कि। अब दुइटै पावरफुल बडी भयो, दुइटै पावरफुल बडी भइसकेपछि त त्यो अब टसल आउँछ आउँछ के, आगो र पानी हुनुपर्नेमा दुइटै आगो आगो भइसकेपछि त त्यो अब किन पावर सदस्य सचिवलाई पनि त्यत्तिकै छ, मन्त्रालय पनि त्यत्तिकै छ, त्यो गर्दा टक्कर हुन आउँछ कि। त्यसैले चाहिँ एउटा जस्तो पहिले भन्नु न 38 सालमा त्यस्तो थिएन नि, मन्त्रालयको कम थियो, मन्त्रालय भए तापनि मन्त्रालयको पावर कम थियो, सदस्य सचिवको रोल ठुलो थियो, जिम्मेवारी बढी थियो होइन।
जिम्मेवारी बढी थियो।
अहिले चाहिँ त्यो महसुस भएको छैन मलाई लागेको छ। त्यही भएर पनि नियमित रूपमा र निर्णय आउन सक्छ, ध्यान दिनुपर्छ र यो प्रतियोगितालाई चाहिँ नियमित र क्यालेन्डर रूपमा चाहिँ लिएर जानुपर्छ।
भनेपछि व्यवस्थापकीय पक्षलाई नै विशेष गरी ध्यान दिनुपर्ने अवस्था छ यति बेला। हामी फेरि यो कुरामा आउँछौँ। दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ नेपालमा जारी भइरहेको राष्ट्रिय खेलकुद प्रतियोगिताको विषयमा र यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। कार्यक्रम 6 प्रश्न अझै बाँकी छ, अहिलेलाई ब्रेक। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। देश अहिले खेलकुदमय बनेको छ। राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना भइरहेको छ। प्रदेश नम्बर 5 का विभिन्न जिल्लामा खेलकुद प्रतियोगिता आयोजना भइरहेका छन्। वैशाख 11 गतेसम्म जारी रहनेछ। हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव, त्यसै गरेर नेपाल ओलम्पिक कमिटीका पूर्व अध्यक्ष किशोर बहादुर सिंह, स्वागत छ यहाँलाई पुनः।
धन्यवाद।
हामी खेलकुद प्रतियोगिता, त्यसको निरन्तरता, त्यसको व्यवस्थापकीय पक्षका त्रुटिका कुराहरू गर्न गरिरहेका थियौँ। जस्तो 2038 सालबाट यो खेल सुरु भयो र लगातार तेस्रो पटकसम्म चाहिँ 2 वर्षको अन्तरालमा 3 पटक चाहिँ लगातार भयो र त्यसपछिको झन्डै 10-12 वर्षको ग्याप हुन गयो। हालाकि पछिल्लो समय 2073मा पूर्वाञ्चलमा यो प्रतियोगिता भयो र अहिले यो 75को अन्तिम भनेको झन्डै झन्डै यसले निरन्तरता पनि पायो। तर यो बीचको कुरा गर्दाखेरि हामीले निरन्तरता किन दिन सकेनौँ? जस्तो यहाँले नै नेतृत्वकारी भूमिका, परिषदको भूमिकामा रहँदाखेरि कस्तो अवस्था रह्यो, यसले किन निरन्तरता पाउन सकेन, त्यो पनि प्रश्न उठ्थ्यो नि त्यति बेला। यो के के कारणले गर्दाखेरि रोकिन गएको हो?
होइन, अब त्यो किनभने त्यो बिचमा नहुनुको कारण चाहिँ नि यो राजनीतिक जुन स्टेबिलिटी छ नि त, त्यो पनि हुन नसकेको अवस्था हो।
हजुर।
त्यस कारणले पनि त्यहाँ अब धेरै चेनफेन आएर पनि त्यो हुन सकेन र अब यसको महत्त्व पनि नबुझेको पनि हुनसक्छ। किनभने खेलकुद भनेको चाहिँ के हो त भन्दा जस्तो अब 60तिर चाहिँ एउटा जर्मनमा आन्दोलनै भएको थियो, त्यसमा चाहिँ के भन्थ्यो भन्थ्यो we want stadium, we want stadium not hospital भन्ने पनि माने एउटा चाहिँ नारै पनि उठाएको थियो क्या। अब त्यो चिजहरू पनि हाम्रो यहाँ हुन सकेन, खेलकुदको महत्त्व पनि धेरैले बुझ्न सकेन र अहिले पनि धेरैले बुझिरहेको जस्तो चाहिँ मलाई लागिरहेको चाहिँ छैन। जस्तो मेरो सन्दर्भमा नआउनु भन्नुको कारण पनि त्यो पोलिटिकल्लीकै विषय नै हो नआउनु पनि, किन त भने स्थिरता थिएन। अब त्यो 59देखि 63 भनेको चाहिँ त मोस्ट यो पोलिटिकल्ली अनस्टेबल पिरियड थियो। जस्तो चाहिँ नि मोनार्कीबाट चाहिँ यो उसमा गणतन्त्रमा जाने चाहिँ नाराहरू थिए, त्यो अवस्थामा गर्ने सम्भवै पनि थिएन कि बलजफत गर्ने भन्ने कुरा आउँदैन।
हजुर।
त्यसमा पार्टिसिपेसन चाहिने, मैले अघि भने नि कुनै चिज गर्दाखेरि पनि त्यो क्रमबद्ध रूपमा हुनुपऱ्यो, जिल्लाको प्रतियोगिता हुनुपऱ्यो, त्यसपछि चाहिँ क्षेत्रको हुनुपऱ्यो, त्यसपछि चाहिँ नि राष्ट्रिय प्रतियोगिता गरेर चाहिँ यो प्रतियोगिताहरूमा भाग लिने गर्नुपर्ने स्थिति छ। अब त्यो तल्लो स्तरकै नभइकन खालि स्वार्थको लागि मात्रै मैले त्यो गराएँ भनेर यो सेलेक्सन जस्तो प्रक्रियाहरू टिपेर ल्याएर राष्ट्रियमा सहभागिता गराउनु, त्यसको मैले कुनै महत्त्व देखेको छैन।
हजुर।
अहिले पनि अहिले स्थितिमा पनि धेरै अवस्थामा त्यस्तो किसिमको स्थिति अहिले पनि विद्यमान छ। सबै खेलमा होइन, धेरै खेलमा खालि नामको मात्रै चाहिँ प्रादेशिक प्रतियोगिताहरू भइरहेछ, त्यो कम्पिटिसनहरू चाहिँ भइरहेको छैन कि त्यसलाई चाहिँ नियमित गर्नै पर्छ यदि चाहिँ खेलकुदलाई विकास गर्ने हो भने। र अर्को कुरा चाहिँ के छ त भन्दा यो जति पनि टसल भइरहेछ हेर्नुहोस्, अब खेलकुदको मुख्य अङ्ग भनेकै तिनवटा हो, जस्तो खेलकुद परिषद भयो, मन्त्रालय त अफकोर्स गभर्मेन्ट त चाहिहाल्यो, त्यसपछि एउटा ओलम्पिक कमिटीको होइन, ओलम्पिक कमिटीको पनि कत्रो विवादहरू भए। जस्तो तपाईँले भन्ने 3 वर्षको पिरियडमा किन चाहिँ नि त्यो रेगुलर रूपमा भयो त भन्दाखेरि त्यो ओलम्पिक कमिटीको गठन पनि त्यही अनुसार सेन्ट्रलाइज सिस्टमबाट जति सदस्य सचिव थियो उनी चाहिँ नि सदस्य सचिव नै चाहिँ ओलम्पिक कमिटीको अध्यक्ष हुन्थ्यो, त्यहाँ विवादै पनि विवाद रहित थियो। पछि गएर के भयो त भन्दाखेरि त्यो चिज चाहिँ नि हट्न गयो क्या, खेलकुद परिषदको अध्यक्ष चाहिँ सदस्य सचिव नभएर किनभने यो डिसेन्ट्रलाइजेसन सिस्टममा लिएर गएर चाहिँ यता क्लबहरूलाई चाहिँ इम्पोर्टेन्स गर्ने भनेर यो चिजहरू चाहिँ लिएर गयो। कि जब यो पोलिटिकल सिस्टम चेन्ज हुन छ त्यो आवश्यकता पनि थियो, अब त्यो रूपमा अरू प्रक्रिया चेन्ज हुन सकिरहेको छैन कि त्यसैको बिचमा चाहिँ धेरै चाहिँ यो टसलहरू चाहिँ आइरहेको छ।
हजुर।
अब यो पक्षलाई सोच्ने भनेको त के छ त भने गभर्मेन्टले हो र मन्त्रालयले हो, यसलाई कानुनलाई बनाएर चाहिँ यसलाई चाहिँ नि लिएर जानुपर्छ कि जब मूल समस्यामा हामीले इन्ट्री गरेन भने यो त लङ लास्टिङ हुन्छ, अब धेरै समय चलेर जान्छ। त्यसैले मुख्य समस्या भनेको त्यो समस्याको जडमा हामी पुग्न सक्नुपर्छ। मुख्य समस्यालाई समाधान नगरिकन त्यो अरू समस्या समाधानै हुँदैन।
हजुर। जस्तो अब हामी व्यवस्थापकीय पक्षको कुरा गर्दाखेरि आयोजना स्थल छनौटका कुराहरू पनि यहाँ ल्याउन चाहन्छौँ। जस्तो यहाँ पनि 7 पटकसम्म राष्ट्रिय ब्याडमिन्टन च्याम्पियन व्यक्तित्व नै हुनुहुन्छ यहाँ, होइन?
हजुर हजुर हो,
र यो खेल जीवनको कुरा गर्दाखेरि, खेलाडीको कुरा गर्दाखेरि जस्तो अहिले जुन आयोजनाहरू भइरहेका छन्, नेपालगञ्जमा भइरहेको छ, भैरवामा यो भइरहेको छ, त्यहाँ भनेको यो समय भनेको अरूको तुलनामा, अरू ठाउँको तुलनामा गर्मी केही हदमा बढी हुने हो। हिजोको मात्रै टेम्परेचरको कुरा गर्ने हो भने 30-31 भन्दा बढी छ दुवै ठाउँमा। यसले यस्ता खालका व्यवस्थापकीय पक्षले, यस्ता खालका आयोजनाले खेलाडीमा केही प्रभाव पर्छ कि पर्दैन, के लाग्छ?
होइन, अब त्यो त डेफिनेटली पर्छ। किन त भन्दाखेरि तपाईँको गरममा मान्छेहरूले खेल अब राम्रोसँग चाहिँ प्रड्युस गर्न सक्दैनन्, गरममा चाहिँ नि धेरै गरमहरू धेरै हुन्छ।
त्यसले गर्दाखेरि केही पक्ष त सोचेकै होला, दिनको नभएर चाहिँ नि बिहान अथवा बेलुका केही किसिमबाट टुर्नामेन्टहरू भइरहेकै हुनसक्छ होला। तर अब यो किन त यो जानु पर्यो भन्दाखेरि मैले भन्दाखेरि त्यही नै हो कि समयमा चाहिँ तयार भएन, भेन्यूहरू समयमा तयार भएन। अब त्यसले गर्दाखेरि बाध्यता हुनु गयो कि अब त्यसलाई चाहिँ के त भन्दाखेरि अब फेरि 3-4 महिना पछाडि सारेर जानु भन्दाखेरि पनि अब त्यो 2-2 वर्षमा ग्याप्सको लेभलको फरक पनि पर्न जाने भयो, त्यो पनि हुनसक्छ, त्यो सोचाइ पनि भएर पनि हुनसक्छ। र फेरि एकचोटि तयार भइसकेको कम्प्लेक्समा फेरि नगरेर त्यसै छोड्दाखेरि त्यसमा पनि अर्को समस्या आउन सक्छ।
हुन त प्रत्युत्तरमा खेलाडीलाई गर्मी हुँदैन भन्ने पनि आइरहेछ,
त्यो गर्मी आउँदैन, खेलाडीलाई चाहिँ त्यतिको हुँदैन। किन त भन्दाखेरि तपाईँ अल्टिच्युड र गर्मी हुँदैन र खेलाडीहरूलाई चाहिँ त्यही किसिमबाट चाहिँ एक्लिमेटाइज गरेर पनि जानुपर्छ, जस्तो तापक्रमले प्रभाव त पार्छ।
तर तापक्रमले प्रभाव त पार्छ नि हैन?
त्यसैले अब त्यहाँ चाहिँ लिएर जानुपर्छ भने जस्तो अर्को सबभन्दा अब चिसो ठाउँका जुन प्रदेशहरूको ठाउँमा दिनमा चाहिँ ट्रेनिङ गर्ने होइन, त्यो किसिमको एक्लिमेटाइज गऱ्यो भने चाहिँ खालि खासै त्यति प्रभाव पर्दैन होला जस्तो मलाई लाग्छ। किनभने खेलाडीहरूमा त्यो एकोमोडेटिबिलिटी चाहिँ नि हुन्छ के त्यो। तर के त भन्दा त्यसलाई चाहिँ नि ट्रेनिङहरूमा नै चाहिँ नि लिएर जानुपर्छ। अब त्यहाँ हुने भनेर भन्न साथै अब त्यो गरम ठाउँ हो भनिसकेपछि टेम्परेचरलाई ख्याल गरेर राख्ने, जस्तो चाहिँ तपाईँको जति पनि एडभान्स कन्ट्रीहरूमा हुन्छ त्यसमा चाहिँ नि त कस्तो छ त भन्दा सिस्टमहरू एउटा रुम बनाइराखेको हुन्छ, त्यसमा टेम्परेचरदेखि लिएर अक्सिजनको मात्रा पनि कन्ट्रोल गरेर पनि ट्रेनिङ गर्ने सिस्टममा चाहिँ ल्याइसकेको छ। जस्तो इस्ट जर्मनीमा म सदस्य सचिव हुँदाखेरि पनि त्यहाँ गएको थिएँ। त्यहाँ चाहिँ मैले एउटा कस्तो देखेँ त भने एउटा ठुलो रुममा छ, त्यो पुरै चाहिँ त्यो अक्सिजन र टेम्परेचर कन्ट्रोल सिस्टम छ त्यहाँ। अब त्यो ओलम्पिक गेममा खेल्न जाँदाखेरिको त्यो ठाउँको अल्टिच्युड र अक्सिजनको लेभल कति छ, त्यसको टेम्परेचर कति हुन्छ भनेर त्यहाँ खेलाडीहरूलाई त्यसरी एक्लोमेटाइज गरेर लिएर जान्छ कि। अब हामीसँग त त्यो सिस्टम छैन, हामीले त अन्दाजको भरमा हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ के त भन्दा त्यो भन्दाखेरि यो अब अलिकति कोचेसहरूले ध्यान दिएर ट्रेनिङ आफ्नो खेलाडीहरूलाई चाहिँ नि त्यही बेलामा गऱ्यो भने खासै त्यति असर पर्छ जस्तो मलाई लाग्दैन। किन त भन्दा डे टाइममा गरेको छैन, यिनीहरूले मर्निङ र इभिनिङमा चाहिँ नि गरिरहेको छ
प्राविधिक हजुर हजुर, हामी यो कुरा गर्दै गर्दाखेरि हामीसँग समय अभावका कारणले गर्दाखेरि हामी छोटकरीमा टुङ्ग्याउन पनि गइरहेका छौँ। जस्तो प्राविधिक त्रुटिका कुराहरू, विभिन्न व्यवस्थापकीय कमजोरीका कुराहरूमा प्रभाव प्रत्यक्ष अप्रत्यक्ष रूपमा खेलाडीलाई परिरहेको भनेर हामी बेला बेला गुनासो पनि सुनिरहेका छौँ। जस्तो कहिले रङ्गशालाका कुराहरू, कहिले खेल्ने मैदानका कुराहरू, त्यसै गरेर कहिले प्र्याक्टिसका तालिमका कुराहरू, यी कुराले गर्दाखेरि खेलाडीलाई प्रभाव पारिरहेको छ। हामी प्रभावित छौँ अन्तर्राष्ट्रिय जगतमा कम्पिटिसनका लागि जानका लागि यी कुराहरूले मेजर प्रभाव पारेको छ भन्ने कुरा पनि खेलाडी स्वयंले गुनासो गरिरहेको अवस्थामा अब अहिले छोटकरीमा बताइदिनुहोस् न, नेपालको सन्दर्भमा खेलाडीहरू खेलमै समर्पित भएर बाँच्नका लागि कतिको उचित छ या कतिको सान्दर्भिक छ या खेल नै जीवन धान्नका लागि कतिको सम्भावना देख्नुहुन्छ?
होइन। अब यो त कस्तो छ भने डेफिनेटली अब यहाँको अहिलेको सिस्टम के छ भन्दाखेरि अब एउटा उखानै छ कि 10 years hero after that zero भन्छ कि खेलाडीको जीवन भने 10-12 वर्षको टपमा खेल्ने, त्यहाँदेखि त्यो कम्पिटिसन कम भएको हुनाले चाहिँ धेरै खेलिरहेछन् खेलाडीहरूले। जब खेलाडी टप कम्पिटिसन हुन्छ भने सर्भाइभ गर्न गाह्रो हुन्छ, त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर बस्न गाह्रो हुन्छ। त्यस कारणले पनि यसलाई चाहिँ कस्तो भने सरकारीले यसमा अलिकति कस्तो भने जस्तो म अगाडिको इक्जाम्पल लिन्छु, जस्तो 38 सालतिरको कुरा छ भने गभर्मेन्टमा मात्रै टेवा दिने पनि कुरा हुँदैन कि यसमा अरू सबै निकायहरूले जस्तो कर्पोरेसनहरूले उपे जस्तो 38 सालतिरको उसमा चाहिँ के थियो त भन्दाखेरि त्यसलाई चाहिँ गभर्मेन्टले एउटा छुट्टै खेलकुद परिषदमा मात्रै चाहिँ नदिने किसिमबाट विभिन्न कर्पोरेसनहरूमा पनि यिनीहरूलाई दिने अथवा कर्पोरेसन टिमहरू बनाइदिने। अब हेर्नु, मैले अघि नै पनि भनिसकेँ जब हामीले सेन्ट्रलाइज सिस्टमबाट लिएर गइसकेका छौँ भने अहिले तपाईँले कहीँ स्कुल कलेज युनिभर्सिटीको प्रतियोगिताहरूको तपाईँले यहाँ नेपालमा नामै सुन्नु हुँदैन, जबकि त्यो अत्यन्त जरुरी छ। स्कुल प्रतियोगिताहरू गर्नु पऱ्यो, त्यसपछि क्याम्पसहरूको गर्नु पऱ्यो, त्यसपछि अब पहिले एउटा युनिभर्सिटी थियो 38 सालमा, अब अहिले त 6-6वटा 7-7वटा युनिभर्सिटी भइसकेको छन्, 6वटा छ कि 7वटा छ भने त्यो कम्पिटिसनहरूलाई पनि हामीले रेगुलाइज गरेर लिएर जानुपर्छ। त्यो हो भने खेलाडीहरूलाई एकोमोडेट गर्ने अथवा एकोमोडेट गरेर लिएर जाने चाहिँ नि सिर्जना कसले गर्ने त? खेलाडी आफैले त गर्दैन नि, त्यो म्यानेजमेन्ट पक्षले सरकारले नै गर्न सक्नुपर्छ। जस्तो तपाईँको आरएनएस पहिले 38 सालतिर कुरा गर्ने हो भने धेरै जस्तो हिमाल सिमेन्ट भयो, नेसनल ट्रेनिङ भयो, एनआइडिसी भए जस्ता ठुल्ठुला प्रफिटेबल जुन कम्पनीहरू थियो नि, तिनीहरूले चाहिँ नि खेलाडीहरूलाई चाहिँ एडजस्ट गरिरहेको थियो। जस्तो फुटबल खेलाडी, ब्याडमिन्टन खेलाडी कुन कुनमा सम्भव छ के त्यस्तो किसिमको एउटा अहिले पनि एडजस्टेबल भयो भने फ्री। जस्तो इक्जाम्पलको लागि इन्डियातिरको खेलाडीहरू पनि फ्रीली खेल्छन् कि, तर उनीहरू के छ त भन्दा त्यहाँको स्टाफै हुन्छ, कुनै पनि कुनै ब्याङ्कको हुन्छ, कुनै के को हुन्छ, तर के छ भने उनीहरूलाई त्यो खेल्ने अवधि फ्री हुन्छ, खेल्ने अवधिमा फ्री हुन्छ, 1-2 घन्टाको ड्युटी गर्यो त्यो पनि त्यसै जाने हुन्छ। अझ खालि त्यति हो।
नेपालको सन्दर्भमा प्रहरी प्रशासनमा अलिकति यो जोडिया छ।
त्यसै कारणले त्यो मात्रै दुईवटा चाहिँ नि हरूले मात्रै गरिदिइराखेको भएर अहिले यहाँ खेम त्यति टिकेको छ, न त त्यो पनि टिक्न गाह्रो हुन्छ। अब यसलाई अनुभूति गरेर चाहिँ नि सरकारले एउटा नियमै बनाउनुपर्छ कर्पोरेसनहरूमा पनि। अब कर्पोरेसन भए, अब प्राइभेट इन्स्टिट्युसनहरू भए, अहिले ठुल्ठुलो जस्तो बाहिरतिर पनि क्रिकेटमा हेर्नु आइपिएल भनेर विभिन्न टिम बनाएर कम्पनीहरूले चाहिँ आफ्नो टिमबाट एउटा प्रतिस्पर्धा गराइरहेको छ भनेपछि त्यो खेलकुदको संस्थाले व्यवस्थापक पक्षले त्यो पनि गर्नुपर्ने हुन्छ। र अर्को एउटा मैले यो खेलकुद पक्षमा चाहिँ देखेको कमी के त भन्दा जुन राष्ट्रिय प्रतियोगिताहरू जुन भइरहेछ नि, यो होल्ली बर्डन चाहिँ नि गभर्मेन्टमा मात्रै दिइरहेको छ कि त्यसलाई चाहिँ स्पोन्सरसिप गरेर लिएर जानुपर्छ। जस्तो तपाईँले इन्टरनेसनल जति पनि ठुल्ठुलो जस्तो अमेरिका भए, जति पनि विकासित देशहरूमा पनि हेर्नुहोस्, मल्टिनेसनल कम्पनीले स्पोन्सर गरिरहेको हुन्छ।
हजुर
हामी तपाईँले चाहिँ नि देख्नुहुन्छ 38 सालदेखि अहिलेसम्मको कुनै परिवर्तन भएको छैन, खालि सरकारसँग बजेट लिने अनिखेरि चाहिँ कार्यक्रम चलाउने अनि त्यो त त्यो खेलकुद सञ्चालन गर्ने निकायले सोच्नु पऱ्यो नि त।
हजुर
अब त्यसले गर्दाखेरि पनि के हुन्छ, कमी हुन्छ के त्यो धेरै ल्याक्सहरू छन्, यसलाई चाहिँ नि अलिक करेक्सन गर्नुपर्ने हुन्छ पोलिसीमा नै।
हजुर। हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you, यहाँले बोलाउनु भयो, मलाई पनि खुसी लाग्यो आफ्नो भएका भावनाहरू व्यक्त गर्न सकेँ।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, हामी कुरा गरिरहेका थियौँ खेलकुद क्षेत्रको, खेलकुद क्षेत्रभित्र भएका व्यवस्थापकीय त्रुटिहरूको, खेलकुद क्षेत्रमा भएका अनिरन्तरताहरूको र अहिले देश खेलकुदमय बनिरहेको छ, राष्ट्रिय खेलकुदको आयोजना भइरहेको छ र अहिले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता जारी छ जुन वैशाख 11 गतेसम्म जारी छ। हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषद राखेपका पूर्व सदस्य सचिव, त्यसै गरेर नेपाल ओलम्पिक कमिटिका पूर्व अध्यक्ष किशोर बहादुर सिंह। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ, अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।